हेर, 4-5 दिन यसो तिहार मनाउन माइत गएर के बसेर आएको थिएँ, बारी सबै सुकाएर केही राखेको छैन। घिरौला सुकाएर कति मजाले फलेको थियो, कति मिठो खालको घिरौला थियो, सबै सुकाएर केही छैन। घरमा आउँदा मान्छे छैनन्, अघि कुन गाउँ पुगे जस्तो छ, कहीँ छैनन्। यो के गरेको, कहाँ हिँडेको नि, यसो पानी हालिदिँदा हुँदैन?
के भन्छ हौ कान्छी?
अनि कहाँ जानुभएको थियो आमा? घरमा त हुनुहुन्न त हौ। अनि हुनुहुन्थ्यो, यहाँ हुनुहुन्थ्यो, कहीँ हुनुहुन्न।
अनि त
यो घिरौला कसरी सुक्यो आमा? त्यति राम्रो हरियो नहरियो घिरौला, कति राम्रो कति मिठो थियो। म त मुसाले काट्छ, यसो पानी सानी हाल्नु।
मुसाले काटेको होला नि। अनि यो चिसो देख्दिनस्?
ए 5 दिन म घरमा नहुँदा सबै नै सबै लथालिङ्ग भएर सुकाएर चाहिँ यसरी चाहिँ राखिँदैन हौ आमा। आमामा, अब बुहारी 4-5 दिन भयो घरमै आइन। तिमीहरू तिहारमा कति कति दिन बसे, तिजमा जान्छ त्यस्तै बस्छे, दसैँमा जान्छ त्यस्तै बस्छे भनेर कुरा गरेर आउनुभएको होला, पुग्यो होला नि त। अब त्यही कुराले अब सब्जी त सबै सुकाइहाल्नु भएछ।
खालिस मैले फेदा हँसियाले काटिदिरहेको छु। 6 महिना अगाडिदेखि बिहान बेलुकै घिरौँला खुवाउने त एउटा सब्जी फेर्नु छैन। म त्यही रिसाले फेद काटिदिरहेको छु। यति साँझमा आइछ भात पकाउनु पर्छ भनेर घिरौँला टिप्न आएकोलाई खाइस घिरौँला, तँलाई घिरौँला राखिदिन्छु म, फेदै काटिदिएँ।